कोचले आयोजना गरेको कम्प्युटर बेसिक्स फर एभ्रीवान यो क्लासको अझै पनि हामी पार्ट वानमै छौँ। आज पार्ट वानमै रहेर हामी यो दोस्रो दिन आज हामी सर्टकटको बारेमा कुराकानी गर्नेछौँ। हामीले हिजो कम्प्युटरको बेसिक्स टर्म्सहरूको बारेमा कुराकानी गऱ्यौँ। हार्डवेयर भनेको के हो, सफ्टवेयर भनेको के हो, त्यसै गरी अपरेटिङ सिस्टम भनेको के हो, यी तिनवटा विषयवस्तुलाई बढी फोकस गरेर कुराकानी गऱ्यौँ। यो सँगै हाम्रो अलिकति जुन थ्योरी पार्ट थियो त्यो चाहिँ अब लगभग सकिएको छ। आजबाट हामी यही माइक्रोसफ्ट विन्डोज 10 यसका केही सर्टकटहरूको बारेमा कुराकानी गर्नेछौँ। तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, मैले यहीँ तपाईँलाई देखाइ पनि राखेको छु। आज हामी विन्डोजमा हुने सर्टकट कीहरू, यी सर्टकट कीहरू कस्ता छन् भने तपाईँले जुन डेली लाइफमा नर्मल कामहरू गर्नुहुन्छ, तपाईँको एउटा ठाउँमा भएको फाइललाई अर्को ठाउँमा सार्नेदेखि लिएर अनि भर्खर तपाईँले खोलेका केही डकुमेन्टहरू हुन सक्छन्। मतलब तपाईँले वर्डमा एउटा फाइल खोल्नु भएको छ, साथसाथै उता एक्सेलमा एउटा फाइल खोल्नु भएको छ, त्यसै गरी तपाईँले साइडमा फेसबुक पनि चलाइराख्नु भएको छ, फायरफक्स अथवा गुगल क्रोममा, अथवा यस्तो धेरै कामहरू गरिराख्नु भएको छ एकैचोटि। यी धेरै काम एकैचोटि गर्नेलाई हामी मल्टिटास्किङ भन्छौँ। MULTI multi अनि टास्किङ, मल्टिटास्किङ भन्छौँ। यही मल्टिटास्किङ गरिरहँदा कहिलेकाहीँ अलिकति यही आफैले सजिलै तरिकाले एउटा एपबाट अर्को एपमा सर्न मिले हुन्थ्यो जस्तो हामीलाई लाग्छ। त्यसरी सर्नको लागि मैले हिजो एउटा सर्टकट तपाईँलाई बताएको थिएँ र यी सर्टकटहरू तपाईँहरूलाई सिधै गरेर देखाउनुभन्दा पनि पहिला म आफ्नो ल्यापटपमा अन स्क्रिन किबोर्ड निकाल्न चाहन्छु। तपाईँलाई यदि आफ्नो ल्यापटपमा पनि अन स्क्रिन किबोर्ड निकाल्न छ भने मैले हिजो बताए झैँ तपाईँको जुन यो सर्च बार छ त्यो सर्च बारमा जानुहोस्, त्यहाँ गएर अन स्क्रिन किबोर्ड टाइप गर्नुहोस् र यदि तपाईँले फ्रिक्वेन्टली अथवा धेरै नै त्यो युज गरिराख्नु भएको छ भने तपाईँले ON on अनि S मात्रै टाइप गर्दाखेरि माथि लगभग देखाइसकेको हुनुपर्छ। त्यसपछि त्यो अन स्क्रिन किबोर्ड खोल्नुहोस्। अहिलेलाई मैले यो अन स्क्रिन किबोर्ड खोल्नुको कारण के मात्र हो भने मैले यहाँ कुन कुन कीहरू थिच्छु तपाईँहरूले देख्नुहुन्छ भन्ने आशा गरेर मैले अहिले खोलेको मात्र हो, नत्र भने तपाईँले चाहिँ खोल्नु पर्दैन। तपाईँको किबोर्डले राम्ररी काम गरिरहेछ भने यो एउटा अप्सनल फिचर मात्रै हो। कहिलेकाहीँ किबोर्ड बिग्रेमा अरेमा अथवा कसैलाई मैले कुन कुन बटन थिचेँ यसरी नै क्लासमा अथवा आफैले कसैलाई भर्चुअली देखाउन छ भने कुन कुन की थिचिरहेको छु मैले भनेर बुझाउनको लागि यसरी तपाईँले अन स्क्रिन किबोर्ड युज गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई हिजो भने चाहिँ पहिला त म केही यहाँ दुई चारवटा ट्याबहरू नर्मल्ली यतिकै खोलिदिन्छु मेरो ल्यापटपमा। यहाँ मैले एउटा यो फाइल एक्सप्लोरर भन्छ यसलाई, जुन यो तपाईँले तल यो फाइलको साइन देखिराख्नु भएको छ, यसलाई म अलिकति अझै जुम गरिदिन्छु। जुम गरेपछि अलिकति तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ। जुन यो बटन देखिराख्नु भएको छ तपाईँले, यसलाई चाहिँ हामी फाइल एक्सप्लोरर भन्छौँ। फाइल एक्सप्लोरर भनेको तपाईँको मोबाइलमा जुन फाइल म्यानेजर छ, यो यसको काम पनि लगभग उस्ता उस्तै हो। तपाईँको ल्यापटपमा, तपाईँको म्याकबुक छ भने म्याकबुकमा, पिसीमा भएका फाइलहरू कुन कुन ठाउँमा छन्, कसरी बसिरहेका छन्, त्यो जानकारी तपाईँलाई पाउन छ भने तपाईँले यो खोलेर अनि यसको छेउमा जुन देखाएका यहाँ डिरेक्टरीहरू यता राइट साइडमा देखाएका हुन्छन्, त्यहाँ हेरेर तपाईँले आफ्नो जानकारी लिन सक्नुहुन्छ। यी सबैको बारेमा पक्कै पनि म अलि केही समयपछि बताउनेछु। अहिलेको लागि हाम्रो मुख्य उद्देश्य भनेको हामी सर्टकटमा जाने हो। र आजको एउटा स्मल मिनी बोनस क्लिप जस्तोमा तपाईँहरूलाई मैले एउटा नयाँ कुरा के सिकाउन चाहन्छु भने, तपाईँलाई यदि आफ्नो यो कर्सरसँग समस्या छ अथवा तपाईँलाई आफ्नो कर्सर मन परिरहेको छैन, कलर फेर्नु पर्नेछ अथवा साइज फेर्न पर्नेछ भने तपाईँ आफ्नो यहाँ फेरि पनि सर्च बारमा जानुहोस् अघि नैको चाहिँ, र सर्च बारमा गइसकेपछि यहाँ गएर टाइप गर्नुहोस् EASE is OF of ACCESS, ease of access. त्यहाँ गएर तपाईँले is of access गरेपछि यहाँ माथि is of access, अब मेरोमा यहाँ ब्राइटनेस सेटिङ देखायो, तर जे देखाए पनि यहाँ तपाईँले यो सिस्टम सेटिङ्स तलपट्टि देखिराख्नु भएको छ भने तल सिस्टम सेटिङ्स लेखिरहेछ, माथिपट्टि is of access अनि साइडमा ब्राइटनेस सेटिङ लेखेछ। यो ब्राइटनेस सेटिङ किन लेखेको म तपाईँलाई बताइदिन्छु, किनकि तपाईँले त्यो खोलेर हेर्नुभयो भने मेरो यो ब्राइटनेसमा यसले हाइलाइट गरेको छ, त्यही भएर ब्राइटनेस सेटिङ त्यहाँ देखायो। यदि मैले यहाँ अरू कुनै सिलेक्ट गरेको भए त्यहाँ सायद अरू कुनै देखाउन सक्थ्यो। मेरो भन्नुको उद्देश्य, तपाईँ यसरी सर्च बारमा जानु, is of access type गर्नु, is of access.
र सुरुमा यहाँ जुन सेटिङ देखाउँछ त्यो क्लिक गरिदिनुहोस्। त्यो क्लिक गर्न साथ यसरी तपाईँको सेटिङ खुल्छ। फेरि पनि मैले यो स्टेप दोहोऱ्याउन चाहेँ, EASC is, यदि तपाईँले गर्नुभएको छ भने म सँगसँगै गर्नु, अफ ACCESS, is of SS, अनि सेटिङमा क्लिक गर्नुहोस्, तपाईँको सेटिङ खुल्छ। त्यसपछि जुन यो सुरुमा तपाईँले एउटा डिस्प्ले भनेर देखिराख्नु भएको छ, यो डिस्प्ले देखिराख्नु भएको छ यहाँ, त्योभन्दा तल तपाईँले माउस पोइन्टर देखिराख्नु भएको छ। हो, यो माउस पोइन्टरमा के गर्नुहोस्, क्लिक गर्नुहोस्। अनि माउस पोइन्टरमा क्लिक गरिसकेपछि तपाईँको लगभग यता यस्तो खालको एउटा विन्डो एपियर हुन्छ, यस्तो लुक तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गएर आफ्नो यो पोइन्टरको जुन कलर छ त्यो कलर तपाईँले यहाँ रोज्न सक्नुहुन्छ। उदाहरणको लागि मैले यहाँ क्लिक गरेँ भने मेरो कर्सर अब रातो भयो। र यो जुन तपाईँले माथि देखिराख्नु भएको छ यहाँ अहिले 1 2 3 4 6 9 10 के के लेखिरहेछ, यो सब भनेको तपाईँको माउसको पोइन्टरको साइज ठुलो अथवा सानो बनाउनलाई युज गर्न सक्नुहुन्छ। यदि यही तपाईँले माथि माथि स्क्रोल गर्दै जानुभयो भने तपाईँको माउसको कर्सर ठुलो ठुलो हुँदै जान्छ। अहिले किनकि मेरो यो अनलाइन यसरी मैले रेकर्ड गरेको भिडियो हो, त्यही भएर यसमा चाहिँ मैले कर्सर ठुलो बनाए पनि यो भिडियो रेकर्ड हुँदा कम्प्युटरले यो सानै कर्सर हो भनेर कर्सरलाई ठुलो चाहिँ देखाउँदैन। तर तपाईँले आफ्नोमा गरेर हेर्नुहोस्, तपाईँको कर्सरको साइज पक्कै पनि ठुलो हुनेछ। अहिलेलाई सायद यो कर्सर सानो देखाइरहेको छ, तर मैले मेरो कर्सर ठुलो बनाइसकेको छु। तपाईँले पनि ट्राई गर्नुहोस्, आफूलाई कसरी सजिलो लाग्छ, कुन रङ सजिलो लाग्छ। अनि रातै हुनुपर्छ भन्ने छैन, आफैले रोजेको कुनै रङ बनाउन छ भने तपाईँ यहाँ गएर पिक अ कस्टम पोइन्टर कलरमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ गएर यहाँ धेरै रङहरू तपाईँलाई दिएको छ। यो रङहरूमध्ये आफैले छानेर अरेर एउटा रङ तपाईँले रोज्न सक्नुहुन्छ र रङ रोजिसकेपछि डनमा थिच्नुहोस् अनि त्यही कलरको तपाईँको माउस हुनेछ। यति भनिसकेपछि म फेरि पनि अब सर्टकटतिरै लागेँ। हिजो मैले एउटा तपाईँलाई भनेको सबैभन्दा सजिलो सर्टकट सुरुमा त म त्यही गरेर देखाउन चाहन्छु। ALT alt र त्यसपछि एकचोटि ट्याब थिच्नुभयो भने तपाईँको यहाँ माथिपट्टि तपाईँले भर्खर खोलेका एपहरू आउँछन्। ती एपहरू बिच स्विच गर्नलाई तपाईँले आफ्नो जुन यो राइट लेफ्ट एरो छन्, राइट लेफ्ट मतलब यी बटनहरू जुन तपाईँले देखिराख्नु भएको छ, यी बटन युज गरेर पनि तपाईँले सार्न सक्नुहुन्छ, होइन भने फेरि ट्याब थिचेर पनि यिनीहरूलाई सक्नुहुन्छ। र जुन ट्याबमा तपाईँलाई जान मन लाग्छ त्यहाँ गएर यो ALT alt button दबाउन छोडिदिनु। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, पहिला ALT alt दबाइराख्नु, त्यसपछि ट्याब थिच्नु, एकचोटि मात्र थिच्नुहोस् ट्याब। एकचोटि ट्याब थिचिसकेपछि तपाईँको स्क्रिनमा यसरी तपाईँले देख्नुहुनेछ। त्यहाँ तपाईँले आफैले माउसले लगेर चुज गर्न पनि सक्नुहुन्छ, होइन भने यी एरो कीहरू जुन छन् यी चारवटा, यी एरो की युज गरेर सार्छु भन्ने तपाईँलाई छ भने यी एरो की युज गरेर पनि तपाईँले सार्न सक्नुहुन्छ। होइन म एरो की पनि युज गर्दिनँ, मलाई यही ट्याब बटन युज गर्न छ भन्ने छ भने यो ट्याब युज गर्नुहोस्। ट्याब युज गरेर पनि तपाईँले सजिलै सार्न सक्नुहुन्छ। र यति भनिरहँदा अलिकति समस्या एउटा सानो के छ भने तपाईँले ALT alt र TAB tab थिचिसकेपछि तपाईँले यो ALT alt button झुकेर छोड्नु भयो भने तपाईँको त्यो स्क्रिन हराउँछ। तर तपाईँले त्यही ठाउँमा विन्डोज की र ट्याब थिच्नुभयो भने तपाईँको स्क्रिनमा यस्तो आउँछ। विन्डोज की भनेको यो हो, त्यसै गरी ट्याब भनेको यो हो। तपाईँले भर्खर खोल्नुभएका केही एपहरू यसरी तपाईँलाई यसले देखाउनेछ, विन्डोज की र त्यसपछि ट्याब। विन्डोज की भनेको यो, ट्याब भनेको यो। यो प्रेस गरिराख्नुहोस्, प्रेस गरिरहेको बेलामा ट्याब थिच्नुहोस्। त्यसपछि तपाईँले केही दबाइराख्न पर्दैन, आफ्नो किबोर्डको सबै कीहरू तपाईँले रिलिज गर्न सक्नुहुन्छ। त्यति गर्न साथ तपाईँले यहाँ आफ्नो स्क्रिनमा देखाएका एपहरूमध्ये आफैले माउसले होइन भने आफैले किबोर्डका ती चारवटा बटनहरू जुन छन् तल माथि दायाँ बायाँ गर्नको लागि ती कीहरू अथवा ती बटनहरू थिचेर पनि तपाईँले यसरी सार्न सक्नुहुन्छ। र तपाईँले भर्खर भर्खर खोलेका एपहरू चाहिँ अलि तल तल जानुभयो भने तपाईँले रिसेन्टली तपाईँको कम्प्युटरमा तपाईँले चलाएका एपहरू पनि यसले देखाउनेछ। तपाईँले के के खोल्नुभयो, के के चलाउनु भयो, त्यो सब पनि तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। र यो भनिसकेपछि तपाईँलाई फेरि अर्को एउटा यस्तै एउटा सर्टकट म तपाईँलाई सिकाउन चाहन्छु। यो सर्टकट तपाईँको अघिको ALT alt र ट्याब त्यस्तै त्यस्तै खालके छ।
अघि तपाईँले ALT Alt र ट्याब मात्र थिच्नु भएको थियो भने अहिले सुरुमा जुन यो छेउमा यो CTRL button तपाईँले देखिराख्नु भएको छ, CTRL button जुन यो देखिराख्नु भएको छ यहाँ, यो CTRL button पनि थिचिराख्नुहोस्, त्यसपछि ALT Alt button पनि थिच्नुहोस्। यी दुईटै बटन एकैचोटि थिचिराख्नुहोस्, CTRL ALT र अनि एकचोटि यो जुन ट्याब बटन छ त्यो ट्याब बटन थिच्नुहोस्। CTRL ALT र ट्याब। स्क्रिनमा फेरि पनि यो तपाईँले अघि देखेको जस्तै लुक आउँछ। तपाईँले ALT Alt र ट्याब थिच्दाखेरि जुन लुक आएको थियो अहिले पनि त्यही लुक आएको छ, तर फरक के छ भने अब तपाईँले यो ALT की थिचिराख्न पर्दैन। तपाईँले कुनै पनि किबोर्डको बटनहरू नथिचिकन छोड्नुभयो भने पनि यो यहाँ माथि आएको यो जुन अप्सन छ, जुन यी भर्खर तैँले खोलेका कामहरूमा स्विच गर भनेर तपाईँलाई जुन देखाएको छ त्यो रहिरहन्छ। तपाईँले ALT नथिचे पनि त्यो हराउँदैन। तिनीहरू बिच तपाईँले सार्न सक्नुहुन्छ फेरि पनि माउसकै कीले होइन भने ट्याब कीले। मैले भर्खर तिनवटा सर्टकटहरू बताएँ। एउटा थियो ALT Alt र त्यसपछि TAB tab थिच्ने, यसमा तपाईँले अल्ट छोडेपछि तपाईँको मेन्यु हराउँछ। त्यसै गरी अर्को मैले देखाएँ तपाईँलाई यो जुन यो विन्डोज लोगो की छ, यो विन्डोज लोगो की र ट्याब थिच्ने, विन्डोज की र ट्याब थिच्नुहोस्, तपाईँको स्क्रिनमा यस्तो खालको लेआउट आउनेछ। मैले बताइसकेको छु यो कुरा। त्यसै गरी अन्तिम एउटा अर्को सर्टकट पनि मैले बताएको थिएँ, CTRL ALT र त्यसपछि ट्याब। यो थिच्ने बित्तिकै तपाईँको फेरि यो सुरुको जस्तै लेआउट आउँछ, तर अहिले तपाईँले ALT Alt की थिचिराख्नु पर्दैन। कुनै पनि की तपाईँले अटाइराख्नु भएको छ भने पनि तपाईँले त्यसलाई छोड्न सक्नुहुन्छ र आएको यो स्क्रिनमा एरो कीहरू युज गरेर अगाडि पछाडि दायाँ बायाँ लैजान सक्नुहुन्छ। यी मुख्य तिनवटा सर्टकटहरू मैले तपाईँलाई बताएँ। यी तिनवटा सर्टकटहरू तपाईँलाई मल्टिटास्किङ यानि कि एकैचोटि तिन चारवटा अथवा बढी कामहरू गर्न परेमा, तिन चारवटा बढी फाइलहरूमा काम गर्न परेमा अथवा तिन चारवटा बढी एप्लिकेसनहरू खोल्न परेमा, तिनीहरू चलाउन परेमा तपाईँले यो सर्टकटहरू युज गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै बानी पर्छ, सुरुमै अलिकति हात नबस्न पनि सक्छ। सुरुको 5-10 चोटिसम्म तपाईँलाई अलिकति अप्ठ्यारो लाग्ला, त्यसपछि तपाईँले पक्कै पनि यो यसको बानी पर्नेछ। र किनकि विन्डोजमा हुने सर्टकट यति मात्र होइनन्, अरू केही सामान्य सर्टकटहरू पनि छन् जुन म यहाँ तपाईँलाई अहिले देखाइरहेको छु। यहाँ तपाईँले मैले स्लाइडमै लेखिदिएको पनि छु। कन्ट्रोल प्लस एक्सले तपाईँको कट गर्छ, कन्ट्रोल प्लस सीले तपाईँको कपी गर्छ। र तपाईँलाई यदि कपी भनेको के हो, कट भनेको के हो त्यसको बारेमा नलेज त्यति अलि छैन भने म यहाँ तपाईँलाई सिकाउने छु। तपाईँको जुन यो फाइल मैले एक्सप्लोरर छ भने अघि तपाईँले एकचोटि त्यो खोलेर हेर्नुहोस्। त्यो खोलिसकेपछि अहिलेलाई म मेरो यो the coach भन्ने फोल्डरमा जान्छु। यो फोल्डरभित्र तपाईँले देखिराख्नु भएको छ यहाँ एउटा र.txt भन्ने फाइल छ। यो र.txt भन्ने फाइलको माथिपट्टि एउटा course overview introduction to the course भन्ने एउटा फाइल छ। अब यो जुन तपाईँले यो इन्ट्रोडक्सन टु the course भन्ने देखिराख्नु भएको छ, त्यसको तलपट्टि तपाईँले यहाँ .pptx भनेर देखिराख्नु भएको छ होला। .pptx भनेर लेखेको छ यहाँ। .pptx भन्नुको अर्थ यो एउटा पावर पोइन्टको फाइल हो भन्नु खोजेको। त्यसै गरी यहाँ र.txt मा तपाईँले टेक्स्ट डकुमेन्ट भनेर देखिराख्नु भएको छ होला। जुन यो पछाडिको .txt तपाईँले देख्नु भएको छ, यो भनेको एउटा टेक्स्ट फाइल हो भनेर हामीलाई चिनाएको। कम्प्युटरले एउटा फाइल र अर्को फाइल बीच फरक कसरी छ त भनेर कम्प्युटरले चिन्ने तरिका भनेकै यही डट पछिको जुन नाम छ अथवा डट पछिको जुन क्यारेक्टर छन्, जुन अक्षर छन्, यसरी नै कम्प्युटरले दुईटा फाइलहरू बीच फरक चिन्ने गर्छ। यो कुरा म तपाईँलाई केही समयपछि फाइल म्यानेज कसरी गर्ने भन्ने विषयमा पनि सिकाउने छु। तर किनकि अहिले यहाँ कपीको कुरा आयो, कटको कुरा आयो, त्यही भएर मैले थोरै यहाँभित्र ल्याएँ यो कुरा। अब तपाईँलाई यो र.txt भन्ने यो जुन टेक्स्ट डकुमेन्ट छ, यो तपाईँलाई यो पार्ट 1 अफ कोर्स भन्ने भित्र लैजान पर्यो। यो र.txt यो यहाँ छ यो फाइल, यसलाई तपाईँले यहाँभित्र लैजान पर्यो भने यसको लागि तपाईँसँग दुईटा तरिका छन्। एउटा कपी, कपी गर्दा के हुन्छ भने यो र.txt यहाँबाट हराउँदैन, यहाँ पनि हुन्छ, तर यसको अर्को डुप्लिकेट अथवा यसको फोटोकपी जस्तै नाम यही हुन्छ, यो भित्रको कन्टेन्ट पनि सबै उही हुन्छ। त्यस्तो एउटा डुप्लिकेट जस्तै फाइल अथवा कपी भनौँ, डुप्लिकेट नभनौँ, फोटोकपी जस्तै दुरुस्त यस्तै एउटा फाइल यहाँभित्र तपाईँले लान सक्नुहुन्छ। त्यो भनेको कपी गरेर हो। कपी गर्नुभयो भने तपाईँले जुन फाइल कपी गर्नुभएको छ त्यो यहीँ रहिरहन्छ र जहाँ कपी गर्नुभयो त्यहाँ पनि रहन्छ। तर तपाईँले यदि यसैलाई कट गर्नुभयो भने, कट गरेर यो पार्ट 1 अफ कोर्सभित्र राख्नुभयो भने यो raw.txt भन्ने फाइल यहाँबाट जो जहाँ तपाईँले अहिले देखिराख्नु भएको छ यहाँबाट हराएर त्यहाँभित्र मात्रै पुग्छ। अब म इक्जाम्पल तपाईँलाई देखाउँछु कसरी भनेर। Raw.txt मा मैले क्लिक गरेँ। यसलाई कपी गर्ने सबैभन्दा पहिला सजिलो तरिका भनेको तपाईँको माउसले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ तपाईँले एउटा कपी भनेर यसरी देख्नुहुनेछ। यसरी तपाईँले यहाँ कपी भनेर देखिराख्नु भएको छ। यही कपीको माथि कट देखिराख्नु भएको छ। यही दुईटाको बारेमा सर्टकट म बताउने छु, तर पहिला कपीले के गर्छ, कटले के गर्छ त्यो पनि भन्छु। तपाईँलाई थाहा छ भने ठिकै छ, छैन भने फेरि एकचोटि सुन्दैमा त्यस्तो घाटै त नलाग्ला। एकचोटि कपीमा थिच्नुहोस् अनि तपाईँलाई त्यो फाइल जहाँ राख्न मन छ त्यो ठाउँ खोल्नुहोस्। अहिलेको लागि मैले यो पार्ट 1 the of course भन्ने भित्र मलाई राख्न खोजेँ, त्यही भएर मैले फोल्डर खोलेँ। त्यसपछि यो फोल्डर खोलिसकेपछि यहाँ जुन तपाईँले यति खाली ठाउँ देखिराख्नु भएको छ, यति जुन यो 5वटा यहाँ अरू अरू डकुमेन्टहरू छन्, अरू फोल्डर पनि छन्, यी खाली ठाउँमा तपाईँ जानुहोस्, जता गए पनि हुन्छ, यतातिर गए पनि हुन्छ, यतातिर गए पनि हुन्छ। राइट क्लिक गर्नुहोस् अनि जुन यो पेस्ट भन्ने तपाईँले देखिराख्नु भएको छ, यो पेस्ट भन्ने अप्सन, यो पेस्ट भन्ने अप्सन तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ raw.txt यहाँ आइसकेको छ, बाहिर थियो, यहाँभित्र मैले ल्याइसकेँ। अब फेरि फर्केर हामी बाहिर जाउँ, अझै पनि बाहिर त्यो raw.txt भन्ने फाइल अझै पनि यहीँ छ, यहाँबाट उडेको छैन। तर यदि यही काम मैले अर्कै तरिकाले गरेँ अथवा मैले यसलाई कट गरेर गरेँ भने यहाँ राइट क्लिक गर्छु म, यही कपीको माथिको जुन यो कट छ त्यो कटमा थिचेँ मैले, त्यसै गरी पार्ट 1 अफ कोर्स भन्ने खोलेँ र यहाँ गएर मैले पेस्ट गरेँ। यसरी पनि raw.txt भन्ने यहाँ आउनलाई आयो, तर म फर्केर मेरो पहिलाको फोल्डरमा गएँ भने त्यहाँबाट raw.txt भन्ने फाइल हराइसकेको छ। कट गऱ्यो भने तपाईँले जहाँबाट त्यो फाइल सार्नुहुन्छ, जुन ठाउँमा पहिला त्यो फाइल थियो त्यो ठाउँबाट त्यो फाइल डिलिट भएर तपाईँले नयाँ राखेको ठाउँमा मात्र त्यो फाइल आएर बस्छ। तर तपाईँले कपी गर्नुभयो भने दुईटा ठाउँमा गएर ती फाइलहरू बस्छन्। कट र कपी बिचको फरक यति मात्र हो। अब यही कट र कपी किबोर्डको सर्टकटले कसरी गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। यसरी पहिला त्यो फाइलमा जुन फाइल कपी गर्ने हो अथवा कट गर्ने हो त्यो फाइलमा क्लिक गर्नुहोस्, यसरी क्लिक गर्नुहोस् र त्यो क्लिक गरिसकेपछि त्यो फाइललाई तपाईँले कपी गर्न छ अथवा कट गर्न छ त्यो तपाईँ आफै डिसाइड गर्नुहोस्। र त्यसपछि जुन यो CTRL button देखिराख्नु भएको छ, कन्ट्रोल बटन, त्यो कन्ट्रोल बटन थिच्नुहोस् र यदि कट गर्न छ भने एक्स र कपी गर्न छ भने सी। फेरि पनि मैले दोहोऱ्याएँ, राम्ररी सुन्नुहोला। कपी गर्न छ भने सी र कट गर्न छ भने एक्स। यो तपाईँले अलिकति कसरी बुझ्नुहोस् भने कट भन्ने बित्तिकै हामीले एउटा क्रस जस्तो सम्झिन्छौँ। कट भनेको लगभग काट्नु भनेर बुझिन्छ, काट्नु भनेको लगभग हामीले एउटा एक्स साइनले बुझ्छौँ। त्यसैले काट्नु अथवा कट, कटको लागि एक्स अनि एएक्सको छेउमा कपीको लागि सी। यसरी पनि तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ। तर केही समय यो सर्टकट युज गरिसकेपछि तपाईँ आफैलाई यो बानी परिसक्छ, किनकि धेरै गाह्रो कुरा पनि छैन। र मैले भने झैँ कपी गर्न कन्ट्रोल र सी थिच्नुहोस्। अब यो फाइल कपी भइसक्यो। जुन ठाउँमा गएर तपाईँलाई पेस्ट गर्न छ, यो सार्नुलाई हामी पेस्ट गर्नु पनि भन्छौँ, त्यो ठाउँमा गएर त्यो फोल्डर खोलेर अब पेस्ट गर्नको लागि एउटा छुट्टै अर्को बटन हुन्छ, CTRL र V। CTRL र V थिच्नुभयो भने तपाईँले यहाँ पेस्ट गर्न सक्नुहुन्छ।
अहिलेलाई मैले उताको फाइल त कपी गरेको थिएन। कन्ट्रोल र सी यो खोल्नुहोस्, कन्ट्रोल र भी, यहाँ र.txt आइसकेको छ। अनि यो सर्टकट सम्झिने एउटा सजिलो तरिका के छ भने जुन यो कट कपी पेस्ट तपाईँले यसरी सम्झिन सक्नुहुन्छ, कट कपी पेस्ट सिरियलली तिनवटा कट कपी पेस्ट। तपाईँको किबोर्डमा हेर्नुहोस्, तिनटै सर्टकटको लागि CTRL button अनिवार्य छ। कट एक्सले, कपी सीले, पेस्ट भीले। Cut copy paste, cut copy paste, cut copy paste. र त्यसै गरी अब अर्को एउटा सर्टकट म तपाईँलाई देखाउन चाहन्छु। यो सर्टकटले के गर्छ भनेर पहिला म भन्छु। तपाईँले भर्खर गरेको काम जुन छ त्यो काम सपोज तपाईँलाई गर्नै थिएन तर तपाईँले झुकेर गर्नुभयो। भन्नुको अर्थ यो जुन तपाईँले यो देखिराख्नु भएको छ यहाँ termino.png भन्ने मैले एउटा फाइल यहाँ मैले सिलेक्ट गरेको छु। यो फाइल तपाईँलाई डिलिट गर्न थिएन तर तपाईँले झुकेर डिलिट गरिदिनु भयो भने अब यो डिलिट गरेको फाइल हुनलाई तपाईँले यहाँ गएर रिसाइकल बिनमा गएर खोलेर रिस्टोर पनि गर्न सक्नुहुन्छ। तर डिलिट गरेको मात्रै मैले भन्न खोजेको होइन। तपाईँले सपोज कुनै एउटा फाइललाई अर्को फाइलभित्र सारिदिनु भयो अथवा कुनै एउटा फाइलभित्रका केही कुराहरू फेरिदिनु भयो जुन तपाईँलाई खासमा फेर्न थिएन, यस्तो केसमा भर्खर तपाईँले गरेको कामलाई अन्डो कसरी गर्ने? ओहो मैले बेकार गरेछु, मैले गर्न नपर्ने काम थियो भन्ने तपाईँलाई लाग्यो भने तपाईँले अर्को एउटा सर्टकट के युज गर्न सक्नुहुन्छ। त्यो सर्टकट भनेको तपाईँको CTRL control अनि जुन यो जेड देखिराख्नु भएको छ जेड, र तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यो termino.png भन्ने फाइल पनि फेरि फिर्ता आएको छ। कन्ट्रोल प्लस जेडको बारेमा बुझाइराख्दा एउटा कुरा तपाईँ के नझुक्किनुहोस् भने कुनै एउटा फाइल डिलिट भयो भने त्यो फाइल फिर्ता ल्याउनलाई मात्र कन्ट्रोल र जेड थिच्ने होइन। उदाहरणको लागि अहिले म यो र.txt भन्ने फाइललाई एकचोटि यो यहाँ यो ठाउँबाट म हटाइदिन्छु। यहाँ तपाईँले जुन बाहिर यो र.txt फाइल देखिराख्नु भएको छ यसलाई मैले कपी गरेँ। कपी गर्ने सर्टकट तपाईँलाई थाहा छ, मैले भनिसकेँ, कन्ट्रोल सी कपी अनि कन्ट्रोल एक्स कट। यसो गरौँ, यसलाई म कपी गर्दिनँ, कट गरेर देखाइदिन्छु। कट गरेँ, यहाँभित्र गएँ, यहाँभित्रबाट मैले पेस्ट गरेँ र कट गरिसकेपछि पक्कै पनि यो मेरो पहिलाको ठाउँबाट त्यो र.txt भन्ने हराउने नै भयो। यहाँ थियो र.txt, त्यो फाइल हरायो। र मैले अघि तपाईँलाई भने झैँ कन्ट्रोल जेडले तपाईँले भर्खर गरेको कामलाई अन्डु गर्छ। कन्ट्रोल जेड थिच्नुको अर्थ तपाईँले कम्प्युटरलाई के भन्नुभएको हो भने मैले भर्खर तँलाई जुन काम गर्न लगाएको थिएँ योभन्दा अघि त्यो काम मैले झुकेर गराएको, त्यति बेला जस्तो थियो त्यस्तै बनाएर छोडिदिएँ भने चाहिँ हो। त्यसै गरी अहिले भर्खर मैले के गरेँ, यहाँको र.txt भन्ने फाइल यहाँबाट कट गरेर यो पार्ट 1 अफ कोर्स भन्ने भित्र लगेर मैले यहाँ पेस्ट गरेँ। कम्प्युटरले भर्खर गरेको काम त्यही हो। अब म कम्प्युटरलाई के भन्छु, मैले तँलाई भर्खर गर्न लागेको काम मैले झुकेर गराएको, मलाई त्यो काम गराउन मन थिएन, पहिला जस्तो थियो त्यस्तै बनाइदिए भन्छु म। त्यसको लागि के गर्नु पर्यो, CTRL control र जेड थिच्नु पर्यो। र मैले CTRL र जेड थिच्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट जुन यो र.txt फाइल हराएको थियो त्यो फाइल फिर्ता आइसक्यो र पार्ट 1 अफ कोर्सभित्रको जुन मैले कट गरेर राखेको फाइल थियो त्यो फाइल पनि हराएको छ। यसरी तपाईँले कन्ट्रोल जेडले धेरै कामहरू गर्न सक्नुहुन्छ। अनि कन्ट्रोल प्लस जेडले एउटा मात्र काम गर्दैन, तपाईँले लगातार 10-15 वटा काम पनि यसले गरिदिन सक्छ। भन्नुको अर्थ पहिला एकचोटि यो फाल्नुहोस्, अर्कोचोटि यो फाल्नु, अर्कोचोटि यो फाल्नु। तपाईँले लास्टमा फालेको फाइल कुन छ, यो छ भने कन्ट्रोल प्लस जेड गर्नुभयो भने तपाईँले लास्टमा फालेको फाइल रिकभर हुन्छ, यानि कि यो फाइल फिर्ता आउँछ पहिला। त्यसपछि तपाईँले सेकेन्ड लास्टमा फालेको फाइल कुन छ, यो छ भने फेरि कन्ट्रोल प्लस जेड थिच्नुभयो भने यो पनि फिर्ता आउँछ। र सुरुमा फालेको फाइल र.txt फेरि कन्ट्रोल प्लस जेड थिच्नुहोस्, यो पनि फिर्ता आउँछ। मैले भर्खर भनेको कुरा तपाईँलाई यदि अलिकति बुझ्न गाह्रो पर्यो भने कन्ट्रोल प्लस जेडले कसरी काम गर्छ भन्ने कुरा तपाईँले अलिकति बुझ्न गाह्रो भयो भने म तपाईँलाई एउटा यो बाल्टीको उदाहरण दिन्छु। यो बाल्टीमा चारवटा सामानहरू छन् जुन यी मैले फरक फरक रङले देखाइरहेको छु। यी फरक फरक रङ भनेको फरक फरक सामान हुन् भनेर बुझ्नुहोला।
तपाईले कम्प्युटरलाई सुरुमा एउटा रातो रङको एउटा सामान राख भनेर तपाईले कम्प्युटरलाई भन्नुभयो। यो रातो रङकोलाई हामी ए भनेर मानौँ अहिलेलाई। सुरुमा तपाईले ए भन्ने सामान राख भनेर कम्प्युटरलाई भन्नुभयो, कम्प्युटरले ए भन्ने सामान राखिदियो। त्यसै गरी तपाईले ल बी भन्ने सामान राख भनेर भन्नुभयो र कम्प्युटरले फेरि त्यसपछि एउटा बी भन्ने सामान यसरी राखिदियो। त्यसपछि तपाईले कम्प्युटरलाई सी भन्ने सामान राख भन्नुभयो अनि कम्प्युटरले यसरी सी राख्यो र अन्तिममा गएर यसरी डी राख्यो। अब तपाईले यी सबै सामान राखिसकेपछि तपाईले कम्प्युटरलाई के भन्नुभयो, मैले राखेको सामानहरू झिक भन्नुभयो भने कम्प्युटरले सिधै ए झिक्न सक्दैन। कम्प्युटरले सुरुमा के झिक्छ? यो डी झिक्न पर्छ कम्प्युटरलाई तपाईको सामान निकाल्नको लागि। तपाईले जब कन्ट्रोल र जेड थिच्नुहुन्छ तब कम्प्युटरले तपाईले भर्खर भर्खर गरेको काम काट्दै काट्दै जान्छ। भन्नुको अर्थ यहाँ जसरी तपाईले पहिला ए राख्नुभयो, बी राख्नुभयो, सी राख्नुभयो, डी राख्नुभयो, कम्प्युटरले अब यो सुरुको जुन यो बाल्टीमा सबभन्दा सुरुमा जुन सामान छ त्यो सामान हटाउँछ तपाईले कन्ट्रोल प्लस जेड थिच्ने बित्तिकै। भन्नुको अर्थ सुरुमा डी काट्छ, त्यसपछि तपाईको डी भन्ने कुरा हराउँछ, त्यसपछि त्यो बाल्टीमा डी को ठाउँमा केही रहँदैन, त्यो बाल्टीको टुप्पोमा भएको सामान भनेको अब सी हुन्छ। फेरि कन्ट्रोल प्लस जेड थिच्नुहोस्, यो सी भन्ने सामान पनि त्यसले निकालिदिन्छ। त्यसै गरी अब यो बिचको यो सी भन्ने भाग यो पनि हराउँछ। त्यसै गरी फेरि अर्कोचोटि कन्ट्रोल प्लस जेड थिच्नुहोस्, यो बी भन्ने भाग पनि हराउँछ। बी भन्ने भाग हराउने बित्तिकै यो सामान पनि यहाँबाट खाली हुन्छ र कम्प्युटरलाई तपाईँले सुरुमा राख भनेको सामान ए, अब त्यो एउटा सामान मात्रै रहन्छ। फेरि कन्ट्रोल प्लस जेड थिच्नुहोस्, फेरि त्यो पनि हराउँछ। अहिले मैले यहाँ एबिसिडी भनेको मैले तपाईहरुलाई सामान हो भनेर मैले तपाईलाई बुझाएँ, तर एबिसिडी भनेको सामान नभइकन कम्प्युटरलाई हामीले गराएको काम हो। हामीले सुरुमा कम्प्युटरलाई एउटा काम गरायौँ जसलाई हामीले ए भनेर चिन्यौँ। त्यसपछि कम्प्युटरले हामीले एउटा बी भन्ने काम गरायौँ। अब यो बी भन्ने काम जे पनि हुनसक्छ। त्यसै गरी अर्को सी भन्ने काम गरायो र अन्तिममा डी भन्ने काम गरायौँ भने हामीले कन्ट्रोल जेड थिच्दै थिच्दै जाँदा यसले भर्खर गरेका कामहरू काट्दै काट्दै जान्छ। यसले अन्तिममा गरेको काम भनेको डी हो, त्यसैले हामीले एकचोटि कन्ट्रोल प्लस जेड थिच्ने बित्तिकै यसले भर्खर गरेको काम जुन छ त्यो काट्छ। अब डी भन्ने काम नरहने बित्तिकै तपाईको यसले भर्खर गरेको काम सी हुन जान्छ, किनकि डी भन्ने काम त यसले अब गरेकै छैन जस्तो देखियो। गरेकै छैन जस्तो देखिसकेपछि यसले भर्खर गरेको काम के भयो? सी भयो। फेरि कन्ट्रोल प्लस जेड थिच्नुहोस्, यो सी भन्ने काम पनि यसले नगरे जस्तै बनाइदिन्छ अनि यो सी भन्ने काम पनि यसरी हट्छ र अब भर्खर गरेको काम कुन हुन गयो? बी हुन गयो, किनकि सी भन्ने काम पनि गरे छैन जस्तो देखियो, डी भन्ने काम पनि गरे छैन झैँ भयो। भन्नुको अर्थ यसले भर्खर यानि कि लेटेस्ट गरेको काम भनेको बी हो। फेरि कन्ट्रोल प्लस जेड थिच्नुभयो भने यसरी यो बी पनि हटाइदिन्छ र यसरी नै तपाईको कन्ट्रोल प्लस जेड बटनले काम गर्छ। सबभन्दा लास्टमा गरेको काम सुरुमा हट्छ र सबभन्दा सुरुमा गरेको काम अन्तिममा हट्छ। यसमा नझुक्किनु होला। सबभन्दा लास्टमा गरेको काम सुरुमा हट्छ, सुरुमा गरेको काम लास्टमा हट्छ। र मैले यहाँ केही सुरुका यी चारवटा सर्टकट मात्रै मैले यहाँ बताए पनि यो ALT alt plus tab मैले तपाईँलाई बताइसकेको छु सुरुमै। यी चारवटा मैले त भर्खरै तपाईँलाई राम्ररी बुझाउने प्रयास गरेँ। कुनै पनि एउटा एक्सन अथवा गराएको काम अन्डो गराउनको लागि कन्ट्रोल प्लस जेड प्रेस गर्नुपर्छ, मैले भर्खर भनेको थिएँ। र जुन यो स्पेसल की तपाईँले यहाँ देखिराख्नु भएको छ यसलाई विन्डोज लोगो की भन्छ। यो विन्डोज लोगो की र एल थिच्नुभयो भने तपाईँको पिसी लक हुन्छ। लक हुन्छ भन्नुको अर्थ तपाईँले जब कम्प्युटर पावर अफ गरेपछि अन गर्दा सुरुको जुन त्यो स्क्रिन आउँछ जहाँ तपाईँलाई इन्टर your password भनेर माग्छ, त्यो स्क्रिनमा तपाईँ पुग्नुहुनेछ। अब मैले यहाँ मुख्य यी चारवटा र यी चारवटा अनि अरू दुईटा सर्टकटहरू मैले बताइसकेको छु जुन फ्रिक्वेन्टली र बढी मात्रामा हाम्रो डेली लाइफहरूमा युज हुने सर्टकट ती नै हुन्। र त्यसै गरी तपाईँले यो ALT alt plus F4 यो पनि देख्नु भएको छ होला। यसले के गर्छ भने कुनै पनि एउटा तपाईँले खोलिरहेको जुन एउटा प्रोग्राम छ त्यो प्रोग्रामलाई डिरेक्टली बन्द गरिदिन्छ। र जुन यो F4 भन्ने की आयो त्यो की देख्ने बित्तिकै म तपाईँहरूलाई केही कुरा मैले यहाँ बताउन चाहेँ। तपाईँको ल्यापटपमा जुन किबोर्ड छ त्यो किबोर्डको लेआउट झ्याप्प हेर्दा यस्तो देखिए पनि रियलमा यस्तो नहुन सक्छ। यो ESC र यो ट्याबको बिचमा तपाईहरुले केही बटनहरू पक्कै पनि छ होला। र यो 1 2 3 4 5 6 7 8 9 0 र यी साइनहरू जुन देखिराख्नु भएको छ, यीभन्दा माथि पनि तपाईको किबोर्डमा केही बटनहरू छन् होला। F1, F2, F3, F4, F5 के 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 लेखेका धेरै बटनहरू छन्। ती सबै बटन भनेको फङ्सनल की हुन्। यहाँ F भनेको फङ्सनल की भनेर बुझिन्छ। त्यसैले F1 भनेको फङ्सनल की 1 हो, F2 भनेको फङ्सनल की 2 हो, F3 भनेको फङ्सनल की 3, 4, 5, 6 यस्तै हो। र तपाईहरुको ल्यापटप आजभोलिको अलिक नयाँ खालको ल्यापटप छ भने तपाईको ती फङ्सनल कीहरू एक्टिभेट गर्नलाई अथवा ती फङ्सनल की चलाउनको लागि सुरुमा यो जुन FN button छ त्यो FN button थिचिराख्नुपर्छ। त्यो ल्यापटप अनुसार फरक फरक हुनसक्छ। तपाईको फङ्सनल की हो कि होइन थाहा पाउनलाई एकदमै सजिलो तरिका, कुनै एउटा फाइल खोल्नुहोस्, फाइल खोलिसकेपछि ALT alt थिच्नुहोस् र जुन तपाईको किबोर्डको टुप्पोमा यो 1 2 3 4 मा सायद लगभग 4 को माथिपट्टि छ होला F4, त्यो F4 थिच्नुहोस्। त्यो F4 थिच्दा तपाईको यो जुन एप्लिकेसन खुल्ला एप्लिकेसन छ त्यो बन्द भयो भने तपाईको फङ्सनल कीहरूले यतिकै काम गर्छ भन्ने बुझ्नुहोस्। तर कुनै कुनै ल्यापटपमा फङ्सनल कीहरूले यतिकै काम गर्दैन, तिनीहरूलाई काम गर्नको लागि FN भन्ने जुन यो बटन छ त्यो पनि तपाईले किबोर्डमा थिचिराख्नु पर्छ। तब ALT alt थिच्नुहोस् अनि त्यसै गरी यो FN button थिच्नुहोस् अनि F4 थिच्नुहोस्। त्यो गर्दा तपाईको एप्लिकेसन बन्द भयो भने तपाईको F1, F2, F3, F4 काम गर्नको लागि तपाईले FN button थिच्न पर्छ भनेर तपाईले आफ्नो दिमागमा यो कुरा चाहिँ याद गरिराख्नुहोस्। मैले फेरि पनि यो कुरा दोहोऱ्याउन चाहे, यो फङ्सन तपाईको ल्यापटप अनुसार हुनसक्छ। मैले अहिले युज गरिरहेको ल्यापटपमा मैले FN थिच्न पर्छ मेरो फङ्सनल की काम गर्नको लागि, तर अर्को ल्यापटपमा मैले FN नथिचिकन ALT alt र सिधै F4 भन्ने मेरोमा किबोर्ड माथिपट्टि यहीँ छ F4 भन्ने, त्यो थिचेँ भने मेरो सिधै बन्द हुन्छ। तर अहिलेको ल्यापटपमा चाहिँ मैले अल्टसँग मात्र थिचेर हुँदैन, FN पनि थिच्नुपर्छ अनि बल्ल मेरो F4 भन्ने बटन आउँछ र मैले F4 थिच्नुपर्छ। त्यसैले यो तपाईको ल्यापटप अनुसार यो फिचर तपाईको ल्यापटपमै डिपेन्ड गर्छ। आफ्नो ल्यापटपलाई तपाईले एकचोटि ट्राई गरेर हेर्नुहोस्, एउटा कुनै फाइल खोल्नुहोस्, यो उदाहरणको लागि यही मैले एक्सप्लोरर पनि खोले चाहिँ यसरी नै एउटा फाइल खोल्नुहोस्, त्यसपछि तपाईको ALT alt button थिच्नुहोस् र त्यसपछि माथि F4 button छ भने त्यो F4 button थिच्नुहोस्। यदि त्यो अल्ट र F4 button थिच्दा तपाईको यो स्क्रिन बन्द भयो, तपाईले भर्खर खोलेको फाइल बन्द भयो भने तपाईको F4 ले काम गर्नलाई अरू कुनै की थिच्न पर्दैन, F4 तपाईको काम गरिरहेको छ, F4 button तपाईको ठिक छ। तर ALT alt र F4 ले मात्रै बन्द भएन भने यो फङ्सनल की पनि थिचेर ट्राई गर्नुहोस्। पहिला ALT alt थिच्नुहोस्, त्यसपछि त्यो फङ्सनल की FN थिच्नुहोस्, अल्ट थिच्नुहोस्, फङ्सनल की FN थिच्नुहोस् अनि बल्ल यो F4 थिच्नुहोस्। मैले भर्खर यहाँ खोलिरहेको फाइल एक्सप्लोरर बन्द भएको छ, तपाईँले देखिराख्नु भएको छ। सुरुमा अल्ट थिच्नुहोस्, त्यसपछि FN थिचिराख्नुहोस्, नछोड्नुहोस्, थिचिराख्नुहोस् यी दुईटा, अनि F4 थिच्नुहोस्। यसरी तपाईँले भर्खर खोलेको प्रोग्राम बन्द हुन्छ। कुनै कुनै केसहरूमा अल्ट र F4 मात्र थिचेर पनि हुन्छ। नझुक्किनुहोस्, आफ्नो ल्यापटप कस्तो छ आफ्नो ल्यापटप हेर्नुहोस्, त्यसपछि तपाईँलाई बल्ल सजिलो हुन्छ। अब यहाँ लेखेको छ F2 ले के गर्छ, रिनेम the selected item भनेको तपाईँले भर्खर एउटा आइटम सिलेक्ट, जुन आइटम थिच्नुहुन्छ त्यो आइटमलाई चाहिँ के गर्छ यसले रिनेम गर्छ। रिनेम गर्छ भन्नुको अर्थ त्यसको नाम फेरिदिन्छ। उदाहरणको लागि मैले the coach भन्ने फोल्डरमा क्लिक गरेँ। अब यो रिनेम गर्नलाई मैले F2 थिच्नु पर्यो भनेको छ यसले। त्यसै गरी मैले यहाँ F2 तपाईँको किबोर्डमा F2 नै छ भने F2 नै थिचेर ट्राई गर्नु, F2 मात्र थिच्नुहोस्, अरू केही नथिच्नुहोस्। तर मैले अघि भर्खरै भने चाहिँ कुनै कुनै ल्यापटपमा F2 ले मात्र काम गर्दैन। F2 ले काम गर्नको लागि के पनि गर्नुपर्छ, यो F1 button थिचिराख्नुपर्छ। यो F1 button थिचिराखेर F2 थिच्नुपर्छ। अथवा तपाईँको ल्यापटपमा सिधै F2 मात्रै थिचेर पनि काम गर्न सक्छ, तर F2 मात्रै थिचेर काम गरेन भने FN थिच्नुहोस्, FN थिचिराख्नुहोस्, नछोड्नुहोस्, अनि F2 थिच्नुहोस्। यसरी तपाईँको यहाँ रिनेम हुन लागेको जस्तो अप्सन आउँछ। अहिले यसलाई म द कोचबाट यसको नाम कोच मात्रै बनाउँछु। अब फेरि यसलाई रिनेम गर्न चाहेँ मैले, फेरि म FN दबाइराख्छु मेरो किबोर्डमा। तपाईँले यसरी अनस्क्रिन किबोर्डमा दबाउनु पर्छ भन्ने छैन, तपाईँको आफ्नै किबोर्डमा तपाईँले दबाउन सक्नुहुन्छ। मैले अहिले तपाईँलाई कुन कुन कीहरू मैले दबाएको छु त्यो देखाउनको लागि मात्र हो। FN थिचिराख्नुहोस्, FN थिचिराखेपछि F2 मा थिच्नुहोस्, फेरि रिनेम गर्ने अप्सन आयो। अब कोचबाट मैले फेरि यसलाई the coach बनाएँ।
त्यसै गरी अर्को सर्टकट पनि यहाँ छ। अर्को सर्टकट यसले के भनेको छ, F3 ले search for a file or folder भनेको छ। तपाईँले जब यहाँ गएर यो यसरी फाइल एक्सप्लोरर खोलेर F3 थिच्नुहुन्छ, कुनै कुनै ल्यापटपमा F3 मात्र, कुनै कुनै ल्यापटपमा FN र F3 भने तपाईँको कर्सर यहाँ पुगिसकेको छ। तपाईँले टाइप गर्नुभयो भने अब सिधै यहाँ टाइप गर्नुहुनेछ तपाईँले। अब यहाँ गएर मैले फाइल खोज्न मलाई मन लाग्यो, म यहाँ गएर कोर्स ओभरभ्यू भनेर सर्च गर्छु, OVR over VIEW view, अनि इन्टर थिच्छु। त्यसपछि यसले मलाई कोर्स ओभरभ्यू भन्ने मेरो जुन यो फाइल थियो यही ठाउँमा भएको त्यो फाइलहरू मलाई यसले खोजेर ल्याएर दियो। त्यसैले F3 थिच्नुभयो भने तपाईँको यो सर्च बारमा तपाईँको कर्सर पुग्छ, तपाईँले आफै टाइप गर्न सक्नुहुनेछ। त्यसै गरी F4 मात्र, अघि ALT Alt र F4 ले हामीले कुनै एप्लिकेसन अथवा खोलिरहेको प्रोग्राम बन्द गरेका थियौँ भने F4 मात्रले तपाईँको एड्रेस बार देखाउँछ। अब यो एड्रेस बार भनेको के हो यताउति कुराहरू हामी अहिले गर्दैनौँ, किनकि हामी फाइल म्यानेजमेन्टमा गएपछि बल्ल यो कुरा गर्छौँ, एड्रेस बार भनेको के हो, यी सबै कुराहरू उति बेला गर्नेछौँ। र यहाँ अरू थुप्रै सर्टकटहरू छन्, यी सबै सर्टकटहरू सायद तपाईँलाई नचाहिन सक्छन्, तर पछि बिस्तारै बिस्तारै हामी हरेक दिन केही केही गर्दै सर्टकटहरूको बारेमा पढ्नेछौँ। आजको लागि हामी यति मात्र सर्टकट हेर्छौँ, किनकि योभन्दा धेरै सर्टकटहरू हामीलाई चाहिँदैन। तर हामी जति बेला एक्सेल र वर्डमा पुग्छौँ त्यति बेला हामी केही थप सर्टकटहरू पनि सिक्नेछौँ र यी भर्खर सिकेका सर्टकटहरू एक्सेलमा अलिकति केही फरक काम गर्ने पनि हुन सक्छन्। यी सबै कुराहरू हामी त्यति बेला एक्स्ट्रा सिक्ने नै छौँ। अहिलेको लागि यी सबै सर्टकट तपाईँले सिकिराख्नु पर्दैन, तर तपाईँलाई जान्नलाई मन छ भने तपाईँले हेर्न सक्नुहुन्छ, किनकि तपाईँले अहिले यसरी हेरिराख्नुभयो भने तपाईँलाई पछि सजिलो पनि पर्न सक्छ। यसरी नै तपाईँले यहाँ अरू थुप्रै थुप्रै सर्टकटहरू छन्, यदि तपाईँलाई मन छ भने तपाईँले यहाँ यसरी आफैले यो स्लाइडबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो युट्युबमा यदि तपाईँले हेरिराख्नु भएको छ भने पज गर्नुहोस्, सर्टकट लिन मन छ भने अनि स्क्रिनसट लिनुहोस् अनि हेर्नुहोस्, होइन भने यसको लिङ्क म तपाईँलाई राखिदिनेछु। आजको लागि तपाईँलाई मैले जुन सर्टकटहरू बताएको छु ती सर्टकटहरू गएर प्र्याक्टिस गर्नुहोस्। यही भिडियोलाई पज गरेर अथवा तपाईँले जुमको लाइभ सेसनमा तपाईँ हुनुहुन्छ भने युट्युबमा यो भिडियो प्रिमियर हुँदैछ होला यति बेला, यो भिडियो तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। युट्युबमा गएर लिङ्क मैले तपाईँहरूलाई आफ्नो फेसबुक ग्रुपमा पनि पठाइदिएको छु, साथसाथै यहीँ तल च्याटमा पनि म अहिले भर्खरै पठाइदिन्छु। त्यहाँ गएर तपाईँले यो भिडियो पज गरेर र ती सर्टकटहरू के के हुन् त्यहाँ हेरेर ती नयाँ सर्टकटहरू ट्राई गर्नुहोस्। यहाँ भएका सर्टकटहरू तपाईँको त्यस्तो ल्यापटपै बिगार्ने खालका त्यस्ता कुनै पनि छैनन्, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। नबुझेको केसमा गुगल तपाईँको साथी सधैँ छ, अथवा गुगल गर्न अल्छी लाग्छ भने अथवा झ्याउ लाग्छ भने अथवा तपाईँको सोल्युसन त्यसबाट अलिकति भेट्न सक्नु भएन भने हामीलाई मेसेज गर्नुहोस्। मलाई पर्सनल्ली पनि मेसेज गर्न सक्नुहुन्छ। जिमेलमा गर्न मन छ भने kiranadh1452@gmail.com मा गर्नुहोस्, होइन भने द कोचको फेसबुक पेजमा गर्नुहोस् अथवा मैले बनाएको ग्रुपमा गर्नुहोस्, होइन भने मसँग फ्रेन्ड हुनुहुन्छ होला तपाईँ, मलाई फेसबुकमा पर्सनल्ली मेसेज पनि गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ हाम्रो जुन यो बेसिक कोर्सको डे 3 थियो त्यो डे 3 म यहीँ इन्ड गर्छु। धन्यवाद।